नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म त आज पनि हिजोको जस्तै लिची बगानमा छु झापामा, ताजा लिची खानको लागि। आज इटहरी फर्किनु छ, तर इटहरी फर्किनुभन्दा अगाडि फेरि लिची बगान हेर्न मन लाग्यो। लिची धेरै त टिपिसक्नु भएको छ, तर कोही बोटमा भनेछ त्यो आज लिची खाएका यादहरू अनि बाबा दिदीसँग बिताएका सुन्दर पलहरू सधैँ सम्झनामा आइरहनेछन्। दिदीसँग बिदा मागेर म चाहिँ इटहरी पनि आजै लाग्छु। त्यो भिडियो रमाइलो छ, पुरा हेर्नु होला।
एउटा झोला त त्यतिकै अब हुँदो रहेछ हौ।
कति राम्रो यहाँ हेर्नु त, यो लोकल लिची है।
ल यहाँ हेर्नु। अनि दिदीले यो लिची बारी चाहिँ घुमाउनु ल्याउनु भयो, अनि एकदमै गजब लाग्यो।
यहाँ हेर न,
यो चाहिँ दिदी हिजोको भन्दा यो अझ मिठो छ।
मिठो हो,
यो चाहिँ खानु त एउटा नपताइ, यो त साह्रै मिठो छ हो।
कति मिठो।
यो त
बाबैले बिचरा यही हो, यस्तै बेचेर बिचरा उति पालन पोषण गर्नुपर्छ। हेर्नु न, बच्चाहरू छन्, यसै बेचो।
योमा चाहिँ बा मात्र हुनुहुँदो रहेछ।
बिचरा एक्लै हुनुहुन्छ उहाँ, छोरीले उहाँलाई सहायता दिइराख्नु भएको छ यतिन्जेलसम्म चाहिँ। अब चाहिँ के हुन्छ थाहा छैन।
जे होस् यो चाहिँ झापाको बसाइ केही छैन, यो त एकदमै सफा छ।
किरा सिरा केही लागेको रहेन रहेछ नि त हौ। एकदम एक नम्बर। यसलाई चाहिँ भनिन्छ नि त मुला हाइब्रिड लिची। के हो र भाइ, खानुपर्ने त लोकल हो नि त हौ।
हाइब्रिड कत्रो हुन्छ होला,
हाइब्रिड ठुलो हुन्छ एकदम
तर खानालाई चाहिँ हाइब्रिड भन्दा यो 100 गुणा मिठो होला क्या।
मिठो, साह्रै मिठो।
यो चाहिँ अब यस्तै गर्दा गर्दै मेरो भद्रपुरको बसाइ पनि सिद्धिसक्यो।
ए आहा,
कस्तो मिठो छ दिदी हेर्नु।
कति मिठो नि। अनि चराले के राख्छ त हौ, यस्तो मिठो फल भेट्दा राख्छ त? मान्छेले त यहाँ कति खाइसक्यो, चरा चुरुङ्गी यसैबाट त बाँचेको छ नि त भाइ।
साह्रै मिठो लाग्यो यो त। अब के गर्ने, बस्दा बस्दै चाहिँ जानै पर्ने बेला आइसक्यो, सबै ठाउँ धाउनु पर्ने फेरि। दिदीलाई धेरै धेरै धन्यवाद छ। अनि प्युठान चाहिँ घुम्न आउनु होला एकचोटि है।
आउँछु नि, किन आउँदिनँ मेरो बाबु, म सम्झेर पनि आउँछु।
एकदमै धेरै रमाइलो भयो यहाँ आउँदा। अब दिदीलाई पनि
लिची खाइयो, दुख मनाउ नगरिदिनु होला। मिठा रहेछन्, साह्रै मिठा रहेछन् लिची।
बालाई चाहिँ हो अब
अर्काचोटि आउँदा योभन्दा धेरै फलेको।
योभन्दा चौबल फलोस्। सो thank you सबैजनालाई। झापाको बसाइ मेरो निकै रमाइलो भयो। अनि बाबा दिदीकोबाट म चाहिँ अब इटहरी फर्किँदैछु। यहाँ बस्दाखेरि धेरै सम्झनाहरू भए। दिदीलाई धेरै धेरै धन्यवाद छ। यहाँ आउनुभयो भने बाबा दिदीकोमा आउनुहोला। अनि बाबा दिदीको टिकटक युट्युब हेर्न चाहिँ नबिर्सिनु होला। साह्रै रमाइलो टिकटक बनाउनुहुन्छ दिदीले। अनि आज चाहिँ हामी बाहिर म पाथी भएर गएको थियौँ।
देखाइदे बाबु, देखाइदे तिम्रो
अनि पाथी भएर गएको बेला ऊ पारे चाहिँ नि बर्बाद भएर यता भाइको घुँडो यी मेरो घुँडो हेर्नु यी अब यस्तो छ।
एक्सिडेन्टै भयो बाबुको, देखाइदिनु घुँडो। उहाँ हेर्नु फ्र्याक्चर भएको छ।
अनि अब छिटै चाहिँ निको भएर फेरि उता फेरि फेरि भेट होस्। ल दिदी है त, ल बाई बाई बाबु, ल बाई।
बाई गरिदेऊ बाबु, उहाँ हेर खाना।
ल ल लाग्यो यहाँबाट। सो अलिकति मलम ल्याउनु भएको के हो? खै ल्याउनु त खै। अलिकति चोट लागेको जस्तो भएको छ।
बिचरा भाइको निकै मजाले चोट लागेछ। पाथिभरा जाँदाखेरि कष्ट कष्ट दुःख कष्ट गरेर जानु अरे नि त हो मन्दिर जाँदा भाइ।
हो त्यही भएर
भगवान्लाई भेट्न जाँदाखेरि त दुःखै गरेर जानु पर्यो नि त।
हो
लडियो, अब भगवान्ले केही गर्लान् हजुरलाई, दुःख गरेर पुगेर आउनुभयो।
चोटपटक त लगाइहाल्छ नि, नलागेको रमाइलो पनि भएन नि।
एकछिन मलम लाउँदै हुन्छ भन्नु न।
यो ड्राइभर दाइ फेरि रोदैछ।
उसले सुनाउँदैछ। चिनो भयो नि त भाइ, यो दिदीका घरको चिनो भयो, बुझ्नुभयो नि। जति हजुरको घाउ दुख्छ उति मलाई सम्झिनुहुन्छ हजुरले।
हो त। ल अब ल बाई बाई।
बाबु बाई छ है भन्दै जानुभयो दादा।
ल अब चाहिँ यहाँबाट निस्किन पर्यो। अब जे होस् झापा बसाइ साह्रै अद्भुत भयो।
अनि को
भेनालाई फेरि बाई बाई गर्नुपर्ने होला नि त। भेना खै, भेना बाई बाई।
भेना बाई छ।
ल ल अब चाहिँ दाइ, ल मेरो दाइ, ल ए पहनु हो पहनु।
आज गणतन्त्र दिवसको दिन राजा भएको गाडीमा बस्न पाइयो है, के हो यस्तो?
राजाको तिम्रो त्यत्रो राजालाई मूल्याङ्कन गर्छौ भाइ, राजा भनेको राजै हो।
हो त, हेर्नु त, राजा भनेर राजै हो नि होइन?
केही छ, हामीले पहिलादेखि मानेर ल्याएको नि त हो राजा, के गर्नु राजाको।
हो त। ओ हो गुरुजी, के छ हो यहाँ आउनु।
गुरुजी, मेरो भाइलाई राम्ररी लानु होला, ठाउँमा पुऱ्याइदिनुहोस्। भाइले भिडियो गर्दै जानुहुन्छ, रोकिदिनु होला ठाउँ ठाउँमा ल।
हुन्छ गुरुजी, ल दिदी बाई बाई।
भाइ मेरो प्यारो भाइ, लु भाइ भाइ है।
ल ल जाम गुरु। के दिदीहरू कता जाने, कहाँसम्म पुग्ने? ए हे ल जाऊँ। ल हेर्नु हाम्रो ह्यान्डसम गुरुजी हेर्नु त। यहाँ चाहिँ अब यो गाडीमा हरन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। फेरि सुरु गर्नु न हरन। अनि यो चाहिँ हल्दीबारी हो।
दिदी। हो।
एकदम हामी सबै बारे कसैको बारेमा केही भन्दैनौँ। हामी दुईजना, उहाँ पनि साउजी, म पनि साउजी, उहाँ पनि साउजी है, मिल्ने साउजीहरू हो।
हामी एकदम मिल्ने साउजीहरू।
मलाई थाहा छँदैछ गुराँस यातायातले एकदमै धेरै मलाई हेल्प गरेको छ। आज पनि म भद्रपुर घुमेर आएँ होइन, त्यो भिडियो पनि आउँदैछ। केही पऱ्यो भने तपाईँहरू विराटनगरदेखि भद्रपुर जानको लागि रेल जस्तो कुद्ने गुराँस यातायात छ है, त्यहाँ चाहिँ चढ्नु होला। तुफान कतै रोक्दैन, भनेको टाइममा पुऱ्याउँछ। मजा आयो है त। ल thank you.